मिनासान ओहायो गोजाइमास। र आज चाहिँ हामी लेसन 42 को ग्रामर पढ्न गइरहेको छौँ। कतिको? लेसन 42 को ग्रामर पढ्न गइरहेको छौँ, जहाँ चाहिँ हामीले सबभन्दा सुरुमा पढ्ने भनेको तामेनी हो। के हो त? तामेनी भन्ने पार्टिकल्स हो। तामेनीको मिनिङ चाहिँ लागि अथवा को लागि भन्ने हुन्छ। के हुन्छ त? लागि अथवा को लागि। जस्तै यो चिज गर्नको लागि, त्यो चिज गर्नको लागि, जस्तै पास हुनको लागि मैले यो गरेँ हैन, अनि त्यसलाई फेल पार्नको लागि यो गरेँ, मैले त्यसलाई त फेल होस् भनेर उल्टो सिकाइदिएँ, के होस् भनेर फेल होस् भनेर, के चिज उद्देश्य के यो उद्देश्य चाहिँ पुरा हुनको लागि मैले के गरेँ भन्नुपर्ने कन्डिसनमा हामीले तामेनीको प्रयोग गर्छौँ। के को त? तामेनीको। त कुनै पनि कुरा हासिल गर्नको लागि होइन त, के गर्नु त? कुनै पनि कुरा हासिल गर्नको लागि अथवा कुनै बलियो उद्देश्यको लागि है, उद्देश्यको लागि यसको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ त? तामेनीको प्रयोग गरिन्छ। जहाँ तामेनी युज गर्नलाई हामीले रुफम के त भर्बको रुफमसँग तामेनी लगाउँछौँ। जस्तै ताबेरु तामेनी खानको लागि, नोमु तामेनी पिउनको लागि। जस्तै किन हो बिरु हो नोमु तामेनी भनेको हिजो रक्सी पिउनको लागि तोमोदाची नो उची इकिमास्ता साथीको घर गएको थिएँ। मेरो उद्देश्य के थियो? रक्सी पिउनु थियो। त्यसको लागि म कहाँ गएँ? साथीको घर गएँ। नि त कुनै पनि उद्देश्य पुरा गर्नको लागि तामेनीको प्रयोग गर्यो भनेदेखि नाउन आएको खण्डमा नाउनसँग नो लगाएर तामेनी लगाउने। के लगाउने त? नाउनसँग नो लगाउने अनि तामेनी लगाउने। हामी तामेनीको एक दुईवटा इक्जाम्पल हेरौँ है। जस्तै सिकेनी गोखा सिक होइन सिकेनी भनेको इक्जाममा अनि गोखाको सुरु तामेनी भनेको पास हुनलाई, के हुनलाई? इक्जाममा पास हुनलाई माइनिची भनेको प्रत्येक दिन बेङ्क्यो सित्तैरु देश होइन त, अथवा बेङ्क्यो सित्तैरु भनेर प्रत्येक दिन अध्ययन गर्छु। ऊ के हुनलाई अध्ययन गरेर? पास हुन। त उसको रिजन के हो? पास हुनु। उसको लागि उसले के गर्यो? अध्ययन गर्यो। हो, कुनै पनि चिजलाई हासिल गर्नलाई गरिएको काममा तामेनीको प्रयोग गरिन्छ। के को प्रयोग? तामेनीको प्रयोग गरिन्छ भनेदेखि अर्को के छ? सेउराइनो तामेनी भनेको भविष्यको लागि होइन त, भविष्यको लागि माइनिची गाम्बारीमास भनेको प्रत्येक दिन मेहनत गर्छु भनेर मेरो भविष्य उज्जवल होस् भनेर, मेरो भविष्य राम्रो होस् भनेर मैले के गरिरहेको छु? अहिले मेहनत गरिरहेको छु। हो, केही चिज पाउनलाई केही चिज गरेको छ जुन चाहिँ तिमीलाई अति आवश्यक छ भनेदेखि त्यसमा तामेनी लगाइन्छ है। के लगाइन्छ त? तामेनी लगाइन्छ। जहाँ नाउन होइन त, नाउन आएको खण्डमा नो लगायो भने अरू बेलामा चाहिँ रु फर्म होइन त, सुरु तामेनी छ नि होइन त, सुरु सीमासको सुरु रु फर्म प्लस तामेनी हुन्छ। ल, यति भएपछि हाम्रो तामेनी पनि सिद्धिनेछ। अब हामी नेक्स्ट पार्टिकल्सतिर लागौँ। ल, अब हाम्रो नेक्स्टमा रहेको छ नि पार्टिकल्स। कुन पार्टिकल्स त? नि पार्टिकल्स। नि पार्टिकल्स हामीले पहिले लाइबाट होइन अनि फिक्स टाइम भनेर पढिसकेका थियौँ, मा पनि पढाएको थियौँ भने अब यो लेसनमा चाहिँ को लागि र को लागि भनेर पढ्नेछौँ। के त? केही चिज गर्नको लागि अथवा गर्नको लागि चाहिँ भनेर पढ्नेछौँ। जहाँ नि पार्टिकल्स चाहिँ यदि भर्ब आएको छ भने नोसँग लाग्ने छ भने नाउनमा जस्ताको त्यस्तै लाग्नेछ। के छ त? यदि रु फर्म आएको छ भने नोनी हुन्छ भनेदेखि नाउन छ भने नाउनसँग जस्ताको त्यस्तै हुनेछ। ल हेर्नु त, यो चाहिँ कुनै पनि लक्ष्यको प्राप्ति गर्न आवश्यक छ भन्नुपर्दा भनेर कुनै पनि काम गर्न चाहिँ यो चाहिँ अति आवश्यक छ है भन्नुपर्दाखेरि नोनी अथवा नि लगाइन्छ। के लगाइन्छ त? नोनी अथवा नि लगाइन्छ। जस्तै कि स्कुल जानलाई गाडीको आवश्यकता छ, के छ? स्कुल जानलाई गाडी आवश्यकतै छ भयो भने के लाग्छ त? नोनी लाग्छ भनेदेखि पढ्नको लागि बुक आवश्यकता छ भने के हुन्छ? बेङ्क्यु सुरु नोनी होन्गा होसी होइन त, बेङ्क्यु सुरु नोनी पढ्नको लागि होइन त, को लागि हो, केही चिज गर्नको लागि केही चिज अति आवश्यक छ भनेदेखि चाहिँ हामीले कुन पार्टिकल लगायो त? नोनी पार्टिकल लगायो है। हामी इक्जाम्पल हेरौँ ल। सबभन्दा सुरुमा नाउनबाट जाउँ। आनो रेसु तोरानमा भनेको त्यो रेस्टुरेन्ट चाहिँ अनि के छ? पार्टी नि यी देश भनेको पार्टीको लागि राम्रो छ भन्नाले अब मैले पार्टी गर्नै पर्ने छ अथवा मेरो घरमा चाहिँ दिदीबहिनी कसैको बिहे भयो अरे, मैले के गर्नु पर्यो? पार्टी गर्नु पर्यो। पार्टी कहाँबाट दिने भनेर टेन्सन भयो भने उ त्यो रेस्टुरेन्ट चाहिँ आवश्यक छ है भन्ने कुराहरू हेर्नु त। उ त्यो रेस्टुरेन्ट चाहिँ पार्टीको लागि हेर्नु, मैले के भनेको थिएँ? को लागि पढ्नेछौँ भनेपछि पार्टीको लागि, निले के भयो? को लागि भन्ने भयो भनेदेखि तलपट्टि हेरौँ है। कोनो दोगुवा भनेको के हुन्छ? उ त्यो सामानहरू चाहिँ, उ त्यो टुल्सहरू चाहिँ अनि के छ? कि हो भनेको रुख चाहिँ किरुनो नि भेन्डी देश भनेको काट्नको लागि सुविधाजनक छ भन्नाले उ त्यो सामान के को लागि सुविधाजनक छ त? रुख काट्नलाई सुविधाजनक छ। जस्तै कि मैले पहिला बन्चरोले काट्थेँ, कसैले आएर मलाई त्यो चेनवाला मेसिन दियो है, अब उसले के छ? यो मेसिनले काट्न, यो चाहिँ के छ त? अलिकति सुविधाजनक छ, उ त्यो रुख काट्न आवश्यक छ। किन हामीले यदि बन्चरोले काट्यो भने यति पातलो रुख त काट्नु हौ, तर यदि मोटो रुख यत्रो रुख रहेछ भने हामीले बन्चरोले कहिले भ्याउँछ? भ्याउँछ त? हो, यस्तो खालको रुख काट्नलाई हामीले के चाहिन्छ त? चेनवाला मेसिनै चाहिन्छ नि यस्तो भएको हो। यो चाहिँ आवश्यकै छ कि यसको लागि चाहिँ यो आवश्यकै छ भन्नु पर्दाखेरि के भयो त?
नोनी लाग्यो। जस्तै बोर्डमा लेख्नलाई मार्करको आवश्यकता छ, हो कि होइन? हो भनेपछि यहाँ खाकु नोनी होइन त, लेख्नलाई माकागा होसी मार्कर चाहिनेछ है, मार्कर आवश्यक छ। हो, केही चिज गर्नलाई केही चिज आवश्यकमा चाहिँ के भयो त हाम्रो नो पार्टिकलसँग नि पार्टिकल जोडिन्छ यदि भर्बको रुफम छ भने, र यदि नाउन छ भने नि जस्ताको त्यस्तै नै हुनेछ। ल, यति भएपछि हाम्रो नि पार्टिकल र नोनी पार्टिकल सिद्धिनेछ है। ल, अब हामीले लास्टमा पढ्ने भनेको क्वान्टिफायरसँग वा पार्टिकल र मो पार्टिकल। अब तपाईँहरूलाई लाग्ला क्वान्टिफायर भनेको के भन्दाखेरि है, क्वान्टिफायर भनेको यतिजना उतिजना, यति रुपियाँ उति रुपियाँ, के केही क्वान्टिटी भन्ने। जस्तै 10जना जति गयो भने चाहिँ राम्रो हुन्छ। कतिजना? 10जना। 10जना के हो? क्वान्टिटी हो। भनेदेखि 10 किलो जति चामलले चाहिँ पुग्छ कि, 10 किलो के हो? क्वान्टिटी हो है। भन्दै 10,000 रुपियाँले होला कि भन्नुपर्दा 10,000 के हो? क्वान्टिटी हो। भने कुनै पनि अङ्क के यतिले चाहिँ यति होला कि भनेर क्वान्टिटी जनाउनु पर्ने चिजहरूलाई के भन्छ त? क्वान्टिफायर हो। क्वान्टिफायरसँग हामीले वा पार्टिकल र मो पार्टिकल कसरी लगाउने भन्ने कुरा। ल, वा पार्टिकल चाहिँ तब लाग्छ जब स्पिकरले आकलन गरे भन्नाले वक्ताले आकलन गरेको क्वान्टिटीलाई जनाउँछ। जस्तै कि मलाई चाहिँ भोलि पार्टी गर्नु थियो, पार्टीलाई चाहिँ मैले 10 बोतल रक्सी भए पुग्छ भन्ठाने। मैले कति बोतल भन्ठाने? 10 बोतल भन्ठाने। यसमा कुन पार्टिकल लाग्छ? वा पार्टिकल लाग्छ। 10 बोतल रक्सीमा के लाग्यो? वा लाग्यो भनेदेखि मो पार्टिकलले स्पिकरले सोचेको भन्दा बढी क्वान्टिटीलाई जनाउँछ। मैले कतिवटा बोतल लाग्छ भनेको थिएँ, 10 बोतल लाग्छ भनेको थिएँ, त्यही भएर हामीले के लगाएको थियौँ? वा लगाएको थियौँ भनेदेखि 10 बोतलले पुगेन, कति बोतल लाग्यो? 12 बोतल लाग्यो भनेपछि 12मा चाहिँ मो लाग्यो कि होइन त। मैले आकलन गरेकोमा वा लाग्यो भनेदेखि नपुगेकोमा के लाग्यो? मो लाग्यो। ल, इक्जाम्पल हेरौँ है। जस्तै कि माउन्ट एभरेस्ट नि भनेको माउन्ट एभरेस्टमा नोबोरुनोनी है, चढ्नलाई होइन त, चढ्नलाई के चिज गर्नलाई होइन त, चढ्नलाई। अनि के छ? गोमा एन वा इरिमास भनेको 5 मान जति लाग्छ। कति जति लाग्छ? 5 मान जति लाग्छ। भन्नाले मलाई के लाग्यो भन्दाखेरि सगरमाथा चढ्नु पऱ्यो भने त 50,000 जति भए पुग्छ भनेर ठाने मैले। त्यो के हो? मेरो आकलन हो है। तर त्यतिले पुग्छ पुग्दैन थाहा छ? थाहा छैन। मेरो के हो जम्मा अनुमान के, यतिको बजेट भनेर राखेँ मैले। यो के हो? मेरो क्वान्टिटी हो। कति क्वान्टिटी? 5 मान एन। भनेदेखि तल्लोमा हेर्नु त निसेन खान्जी हो ओभेरुनोनी भनेको 2000वटा खान्जी याद गर्नलाई, के गर्नलाई? 2000वटा खान्जी याद गर्नलाई, केही चिज गर्नको लागि है। के छ त? सानेन मो खाकारी मास भनेको 3 वर्ष पो लाग्छ। ओहो, कति वर्ष लाग्ने रहेछ? 3 वर्ष। मैले 2000वटा खान्जी त जब 1 वर्षमा कण्ठ गरिदिन्छु भन्ने सोचेको थिएँ, तर कति वर्ष लाग्दो रहेछ? 3 वर्ष। हेर्नु त, मैले सोचे भन्दा बढी लाग्यो नि। हो, त्यस्तोमा के लाग्यो त? साननेनको पछाडि मो लाग्यो नि त। मैले भनेको कुरा जस्तै 5 मान भनेको थिएँ, त्यति क्वान्टिटी भयो, के भयो? वा लाग्यो। तर यदि त्योभन्दा सोचेको भन्दा बढी भए भए के लाग्यो त? मो लाग्यो। हो, यति भएपछि हाम्रो लेसन 42 को ग्रामर सिद्धिनेछ। मिनासान, भोलि फेरि हामी लेसन 43 को ग्रामरको साथ उपस्थित हुने नै छौँ। क्यो वा आरिगातो गोजाइमास्ता, माता आस्ता, बाई बाई।